एकताको प्रयास नभएको पनि होइन। तेस्रो महाधिवेशनदेखि जति बेलादेखि विभाजनको श्रृङ्खला सुरु भयो, त्यो सँगसँगै फेरि एकताका प्रयासहरू पनि सँगसँगै सुरु भएकै छन्। र त्यो एकताका प्रयासहरू कहिले सफल जस्तो अलिकति अगाडि बढ्या जस्तो, कहिले चाहिँ असफल जस्तो पनि हुने गरेका छन्। र पछिल्लो चरणमा जे भए पनि देशका दुईटा अलि प्रभावशाली कम्युनिस्ट पार्टीको बीचमा एकताका प्रयास भए, एकता भयो पनि, सारा वामपन्थी प्रगतिशील देशभक्त सबैले त्यसलाई अनुमोदन पनि गरे। तपाईँ हामी सबैले देखेकै छौँ, बुझेकै छौँ। तर दुर्भाग्य हामीले त्यसलाई बचाउन सकेनौँ। झन्डै 2/3 नजिक चाहिँ पार्टी पुग्दा पनि हामीले सरकारबाट सबैले चाहिँ प्रशंसा गर्ने भनौँ या सबैले सराहना गर्ने, इतिहासमा नाम रहने काम गर्न पनि सकेनौँ र पार्टीको एकतालाई बचाउन पनि सकेनौँ। अब हामीले त्यसबाट शिक्षा लिनुको अर्को विकल्प केही पनि छैन। हामीले त्यसबाट शिक्षा लिएर फेरि पनि वामपन्थी एकताको लागि, कम्युनिस्ट एकताको लागि प्रयास निरन्तर जारी राख्ने कुरा हो। म तपाईहरुलाई यति चाहिँ भन्न सक्छु कि हामी विभाजित पनि भयौँ, कहिलेकाहीँ तितो एकअर्काप्रति आलोचना प्रत्यालोचना पनि भइराखेकै छन्, तर पनि हामीले फेरि एकताको झन्डा चाहिँ छोडेका छैनौँ। अन्तत फेरि वामपन्थी कम्युनिस्टहरू भन्ने जति एक ठाउँमा आएर वैचारिक बहस विवाद गर्दै गर्दै अगाडि बढ्नुपर्छ, एकताको झन्डा चाहिँ छोड्न हुँदैन भन्नेमा चाहिँ फेरि हामी प्रष्टै छौँ। र हाम्रो मैले नै भन्नुपर्दा मैले नेतृत्व गरेको पार्टीको केन्द्रीय समितिबाट पनि एकमतले त्यो पारित पनि छ, एकताको झन्डा चाहिँ छोड्न हुँदैन। हिजो विभाजन भएको हुनाले अब एकता असम्भव छ भन्ने सोच्नु चाहिँ त्यो मार्क्सवादी सोचाइ हुँदैन, त्यो द्वन्द्वात्मक भौतिकवादी हुँदैन भन्ने कुरामा हामी प्रष्टै छौँ। र प्रलेस र तपाईहरू अहिले जो निर्वाचित हुनुभएको छ 13औं राष्ट्रिय सम्मेलनबाट, तपाईहरूले वैचारिक ढङ्गले चाहिँ त्यस्तो वातावरण बनाउन, सांस्कृतिक ढङ्गले पनि त्यो वातावरण बनाउन भूमिका खेल्न सक्नुहुन्छ। र म तपाईहरूलाई अपिल पनि गर्न चाहन्छु, तपाईहरू अझ सक्रियतापूर्वक त्यो भूमिका खेल्नुहोला र त्यसले एउटा वातावरण पक्कै पनि बनाउन मद्दत गर्छ भन्ने मलाई लाग्छ। अब सवाल त फेरि पनि विचारकै हो। कम्युनिस्ट आन्दोलन स्थापना कालदेखि मार्क्सवादको जति बेला अन्वेषण भयो द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादका रूपमा, त्यति बेलादेखि विचारमा बहस, विवाद, सङ्घर्ष हुँदै आएको छ। सङ्घर्षकै बीचमा यसको विकास हुने जात रहेछ के मार्क्सवाद भनेको, कम्युनिस्ट आन्दोलन भनेको। विवाद र बहसभन्दा बाहिर होस् भन्ने चाहना राख्नु चाहिँ नै मार्क्सवाद नहुने रहेछ। विवाद र बहसमा आफू सही पक्षमा उभिने कोसिस गर्नु, विचारलाई अझ प्रष्ट पार्ने, अझ विकसित गर्न कोसिस गर्नु मार्क्सवाद रहेछ। स्वयं कार्ल मार्क्स र फ्रेडरिक एंगल्सकै समयमा कति धेरै विवाद भयो, कति धेरै बहस भयो विचारको प्रश्नमा, समाजवाद कस्तो, वैज्ञानिक समाजवाद, अरू समाजवादी धारा, काल्पनिक तमाम धाराहरूको बीचमा निर्मम बहसबाट नै मार्क्सवादको विकास भएको हो र त्यस्तै सङ्घर्षको बीचबाट लेनिनवादको विकास भएको हो भने हामी कहाँ पनि चाहिँ फेरि विचार, बहस, विवाद र सङ्घर्षकै बीचबाट कम्युनिस्ट आन्दोलनको विकास हुँदै आएको हो। 6 सालमा गठन भएको कम्युनिस्ट पार्टी जसरी अगाडि बढ्यो र यहाँसम्म आइपुगेको छ, विवाद छ, बहस छ, थुप्रै पार्टीहरू छन्, अलग अलग छन्, तर फेरि समग्र कम्युनिस्ट आन्दोलन हेऱ्यो भने त हामी अगाडि नै बढिरहेका छौँ नि त। तपाईँहरूले नि भन्नु नि 2/3 त अहिले पनि छ जनमत हाम्रो पक्षमा। त्यही यो विवाद र बहसबाट विचारलाई अझ प्रष्ट पार्नु, परिस्थितिमा धेरै हेरफेर भयो। 1848मा कम्युनिस्ट घोषणापत्र निक्लेदेखि अहिलेसम्मको कुरा गर्दा त धेरै धेरै उतार चढावहरू भए, धेरै परिवर्तनहरू भए। एकातिर यसबीचमा ठुल्ठुला युद्धका विभीषिका पनि मानव जातिले देख्नु पर्यो, करोडौं करोडौं एकैचोटि मर्ने गरी पनि ठुल्ठुला क्रान्तिहरू पनि, अक्टोबर क्रान्ति, समाजवादी क्रान्तिदेखि चीनको जनवादी क्रान्ति जस्ता विश्वलाई नै प्रभावित पार्न सक्ने क्रान्तिहरू पनि भए।
फेरि त्यसै गरी ठुल्ठुला प्रतिक्रान्ति पनि भए, फेरि हामीले त त्यो पनि हेर्ने मौका पाएका छौँ नि। त्यहाँ ती सबै क्रान्ति, प्रतिक्रान्ति, युद्ध, शान्तिका प्रयासहरू सबै अनुभवहरूको आधारमा अहिले विचारलाई हामीले विकसित गर्नुपर्ने चुनौती छ एउटा त। अर्को चाहिँ विज्ञान प्रविधिले जति विकास गरेर झन्डै झन्डै असाधारण परिस्थिति सिर्जना भएको छ, यो डिजिटलाइजेसन र ग्लोबलाइजेसन, यो दुईटा जो छन् यसले, यो फेनोमेनाले मानिसहरूको सोच्ने तरिका, काम गर्ने तरिका, दैनिक अन्तर सम्बन्धहरू, मानिसहरूको बीचको सम्बन्धलाई जबरजस्त प्रभावित पारेको छ। पक्कै तपाईँहरू जस्ता साहित्य, संस्कृति, कला, कवितामा रुचि राख्नेहरूले यो विषयलाई विचार गरिराख्नु भएकै होला। मान्छेका आपसी सम्बन्धहरू पनि ग्लोबलाइजेसनले अब हाम्रा नेपालीहरू पहिला जसरी हामी देशभक्तिको कुरा, राष्ट्रवादको कुरा, देशभित्रै चाहिँ विकास समृद्धिका कुरा, समाजवादका कुरा गर्थ्यौँ, अहिले यहाँ मात्रै गरेर नपुग्ने भयो। नेपालीहरू ठुलो सङ्ख्यामा विदेशमा छन्। विदेशमा भएका नेपालीहरू विदेशीसँगको संसर्गबाट उनीहरूको चेतनामा, उनीहरूको संस्कृति, उनीहरूको आचरणमा के कति प्रभाव परेको छ र उनले फेरि देशभित्र आफ्नो परिवारलाई, आफ्नो समाजलाई के कति प्रभावित गरेका छन् भन्ने कुराको पनि साङ्गोपाङ्गो संश्लेषण हुन अझै बाँकी छ। यसले पारेको प्रभाव के हो र यसलाई हामीले फेरि वैज्ञानिक ढङ्गले त्यसको संश्लेषण गरेर अगाडि जाने चुनौती पनि हामी वामपन्थी प्रगतिशीलहरूको अगाडि छ। यसकारण यो सरल सहज विषय भएको भए त सजिलै अगाडि बढी नै हाल्थ्यो। आफैमा यो विषय अब जटिल पनि छ, चुनौतीपूर्ण पनि छ। ठुलो साधना, ठुलो मेहनतबाट नै फेरि त्यसको एउटा संश्लेषण हुने हो। हामी आशावादी छौँ। म तपाईँहरूलाई भन्न चाहने, हामी निराश हुनुपर्ने कारण छैन। हामी आशावादिताका साथ विचारमा अझ बढी, अब अहिले समाजवादी यथार्थवादको धारा हामी सबै मूलभूत रूपमा त्यसमा सहमत हुन सक्छौँ। हामीले समाजवाद भन्दा त्यो वैज्ञानिक समाजवाद हुनुपर्छ है, अवैज्ञानिक र अधिभूतवादी समाजवाद त हामी भन्दैनौँ, वैज्ञानिक समाजवादकै कुरा गर्छौँ। हामीले सामन्तवादका अवशेष या सामन्तवादका विरुद्ध सङ्घर्षमा हाम्रो समझदारी छ। वैदेशिक साम्राज्यवाद या प्रतिक्रियावादका विरुद्धको सङ्घर्षमा पनि हाम्रो समझदारी छ। देशको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता र जनताको सार्वभौमसत्तालाई सुदृढ गर्दै जानुपर्छ भन्ने कुरामा पनि हाम्रो विमति हुँदैन। भने जानेर सहमति समझदारी छ, त्यसको आधारमा काम गर्दै विचारमा अझै स्पष्ट हुन नसकेका विषयमा स्पष्ट हुने कोसिस गर्नु नै यति बेलाको हामी सबैको दायित्व हो। मलाई के खुसी लाग्यो तपाईँहरूको परिचय सुन्दै गर्दा।